आज तिम्रो सासूले फिल्म देखाउने वाला छ। ओ हिरोइन ऊ आफू हुँदैछ, भिलेन तिमीलाई बनाउँदैछ। फिल्म सुरु हुन्छ अब।
हेरिलिनु, आउनुभयो महिला स्वास्थ्य स्वयंसेविका। चावा टक्राउ कि सर्बत टक्राउ? घरको कामकाज केही गर्नु छैन, दिनभरि घुमिरहन्छ, कहिले कता कहिले कता। कति न बड्का महिला स्वास्थ्य स्वयंसेविका।
घरको काम केही गर्ने छैन, खालि दिनभरि घुमिरहन्छ। कति न बड्का स्वास्थ्य स्वयंसेविका।
होइन आमा, उसले घरको काम पनि त गरेकै छ नि। अब स्वास्थ्य स्वयंसेविका भएर त्यत्रो गाउँभरिको सेवा गरेछ, गाउँको सबैको स्वास्थ्यमा सुधार आएको छ। यस्तोमा त झन् हामीले स्याबासी पो दिनुपर्ने हो त। उल्टो
उस्तो बातमा त उसलाई हामीले स्याबासी दिनुपर्ने हो।
के को स्याबासी?
वैसै भनिदिएको, वैसै के को स्याबासी, के को स्याबासी, वैसै भनिदिएको।
आफूले पनि दुटा छोरीहरू पाए, अब बेटा त पाउँदै पाइन।
बेटा त पाउँदै पाउँदैन, किन पाउने बेटा? यस्तो राम्रो दुईटा बेटी पाइसकेपछि बेटा के काम?
के भनेको?
त्यसै भनिदिएको, त्यसै भनिदिएको, त्यसै भनिदिएको।
अनि गाउँको सबै मान्छेहरूलाई दुटा भन्दा बेसी बच्चा जन्माउनु हुँदैन भनेर भन्दै हिँड्छ।
तिमीले यस्तो ठिक कुरा भन्नुहुन्छ? यस्तो ठिक कुरा भन्दै हिँड्नुहुन्छ? यो कुरा
के भनेको तपाईँले?
यो त यसै भनिदिएको, यसै भनिदिएको, यसै भनिदिएको।
अनि जो कोही मान्छेलाई पनि बच्चा जन्माउन स्वास्थ्य चौकी जानु रे, अस्पताल जानु रे भनेर भन्दै हिँड्छ।
दादी, आमाले त ठिकै भन्नुभएको नि। दादीलाई त जति सम्झाउँदा पनि बुझ्दै बुझ्नुहुन्न, खालि आमालाई मात्र दोष दिनुहुन्छ।
देख्नुभयो, देख्नुभयो, उसको आमा ठिक रे, अब म बेठिक रे। यो अस्पतालमा जन्मेर यस्तो भएको हो। यिनीहरू घरमा जन्मेको भए पो दादीलाई पुछ्थ्यो, अस्पतालमा जन्मेको छ त मलाई कहाँ पुछ्छ, डाक्टर बाबुलाई पुछ्छ नि यिनीहरू।
तिमीहरू दुवैजना ठिक ठाउँमा जन्मिएको छ, त म मात्रै गलत ठाउँमा जन्मिएको छु। त मैले सादी पनि गलत ठाउँमै गरेको छु।
हे बुढा, के हो खुसुर फुसुर?
ऐसै भनिदिएको, ऐसै भनिदिएको।
आमा, मैले कतिचोटि भनिसके, अस्पतालमा स्वास्थ्य चौकीमा बच्चा जन्माउँदा बच्चाको र आमाको दुवैको स्वास्थ्य राम्रो हुन्छ। कति भन्नु, बुझ्दै बुझ्नुहुन्न तपाईँ।
फेरि दुईटा भन्दा बढी छोराछोरी जन्मायो भने त आमाको स्वास्थ्य बिग्रिन्छ, देशकै स्वास्थ्य बिग्रिन्छ। अब खाने मुख बढ्या बढै छन्, जग्गा जमिन त बढाउन सकिन्न।
एउटा कुरा भन त, तिमीहरू ठुलो कि भगवान ठुलो?
तिमीहरू ठुलो हो कि भगवान ठुलो हो?
भगवानले दिएको तिमीहरूले रोक्ने?
भगवानले दिएको तिमीहरूले रोक्ने
के भगवानले भनेको छ दुटा बच्चा मात्रै पा भनेर?
भनेको छ।
अरू कुरा मलाई थाहा छैन, दुटा बेटा तुरुन्त पाइहाल। अरू कुरा मलाई थाहा छैन बाबै।
कस्तो कुरा गर्नुभएको? मैले जान्दा जान्दै आफ्नै खुट्टामा पञ्चर हान्ने? अब पाउनु नै छ भने तपाईँ आफै पाउनुहोस्, मै जस्तो दुईटा अझै छोरा।
त के विचार छ? जन्माउने हो दुईटा छोराहरू?
के भन्छ यो बुढा?
वैसै भनिदिएको, वैसै भनिदिएको, कहाँको झन्झट बोक्छु म बेकारमा यो उमेरमा।
मेरो कुरा मान्ने भए मानिहाल, नत्र भने खुरुक्क यहाँबाट गइहाल।
उसको कुरा मान्ने भए मानिदियो, नभए यो घर छोडेर तिमीहरू जान पाउँदैन। यहीँ बस्नुपर्छ, यहीँ बस्नुपर्छ।
आमा, आमा।
भाग्यमानी, भाग्यमानी, भाग्यमानी।
ओहो, भइगयो भइगयो।
त छोरी, तिमी त अकस्मात आइदियो, तिम्रो आउने कुरा केही थिएन त।
मैले बोलाएको हो छोरीलाई, मैले।
किन बोलाएको? किन बोलाएको?
अब उसको घरै अलक्षिण रहेछ, दुवटा बच्चा जन्माइसकी एउटा पनि बाँचेन। अब यो घरमा बच्चा जन्मेपछि त बाँचिहाल्छ।
यो घरमा बाँच्छ। मेरो बाउको छोरो पनि बडा मुस्किलले बाँचेको छु, त मेरो छोरो पनि बडा मुस्किलले बाँचेको छ। यसै भनिदिएको, यसै भनिदिएको।
हेर्नुहोस्, मलाई त पुरा विश्वास छ मेरो छोरीले छोरै पाउँछ भनेर।
वो त मलाई पनि पूर्ण विश्वास छ कि उसले छोरो जन्माउँछ कि उसले छोरी जन्माउँछ।
मेरो घर त बडा लक्षणको छ
हेर्नुहोस् आमा, घर भनेको कहिले पनि लक्षण अलक्षण हुँदैन। हाम्रो नन्द गर्भवती भएको बेलामा स्वास्थ्य चौकीमा जचाउन जानु भएन, त्यतिखेर पोसिलो खाने कुराहरू खानुपर्ने त्यो चाहिँ खानु भएन, खोप लाउनु पर्ने खोप लाउनु भएन, त्यही त आइरन चक्की खानुपर्छ त्यो पनि खानु भएन।
अनि आइरन चक्की पनि खानुपर्छ क्यार, होइन?
मुख्य कुरो सुत्केरी हुने बेलामा अस्पताल जानुपर्छ, त्यो पनि उहाँ जानु भएन, त्यही भएर त्यस्तो भएको।
हो, सब वो तिमीले नगरेर वो भएको
होइन, त्यो घर नै अलक्षिण हो।
हो, घर नै अलक्षिण हो, होइन?
हेर्नुहोस् नानी, तपाईँ गर्भवती भएको बेलामा जाँच नगराएर ठुलो गल्ती गर्नुभयो, तर यसपालि चाहिँ सुत्केरी हुने बेलामा अस्पताल जानै पर्छ।
म त आमाले जे भन्नुहुन्छ त्यही गर्छु नि।
गर्छु आमाले जे भनेको, म त यसपालि जसरी पनि तपाईँलाई अस्पताल लगेरै छोड्छु।
अस्पतालमा बच्चा जन्माउनु पर्छ।
के रे के रे
के अरे जन्म र मरणको कुरा हो यहाँ, जहिले पनि अस्पताल लग्नु हुँदैन, अस्पताल लग्नु हुँदैन।
होइन होइन होइन, अस्पताल लानुपर्छ क्या आमा, तपाईँ नरिसाउनुहोस् न।
कसरी लग्छौ तिमीहरूले अस्पताल?
अस्पतालमा
हेर्छु म पनि।
बच्चा जन्माउनु पर्छ।
ल ल ल,
हो हो, होइन बुवा, तपाईँले अलिकति सम्झाउनुहोस् न।
जहिले पनि अस्पताल जानु हुँदैन, अस्पताल जानु हुँदैन।
अस्पतालमा बच्चा जन्माउनु पर्छ।
ए के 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 सम्झाउने?
होइन, अस्पताल लानुपर्छ क्या।
म मेरो छोरीको बच्चा यही घरमा जन्माउँछु। तिमीहरू अब यहाँ नबस, तिमीहरू गइहाल यहाँबाट, फुरुक्क गइहाल।
भयो, गई जहिले पनि गइहाल गइहाल।
मलाई पनि महिला स्वास्थ्य स्वयंसेविका भएर समाजसेवा गर्न मन लागेको थियो, तर मैले चाहिँ गर्न सकिनँ।
एक त घरको वातावरण त्यस्तो भयो, फेरि यस्तैमा मेरो पनि यता सरुवा भयो। अन्त ल जाउँ भनेर मैले यिनलाई पनि यतै लिएर आएँ।
अनि छोरीहरू चाहिँ कहाँ छोडेर आउनु?
त्यही त नि, त्यस्ता आँखाका नानी जस्तो छोरीहरूलाई कहाँ छोडेर आउनुपर्छ?
अब छोरीहरूको पढाइ पनि त बिग्रिन दिनु भएन नि। अहिले ल्याएको भए बिचमा पढाइ छुट्थ्यो, अन्त उतै होस्टलमा छोडेर आएको छु।
रुक्मणी नानी, चिन्ता नगर्नुहोस्, तपाईँको सासूले पनि एक दिन राम्रोसँग कुरा बुझ्नुहुन्छ। त्यही त नि, मन किन खल्लो गर्नुहुन्छ? मनमा त्यत्रो समाजसेवाको भावना रहेछ। हाम्रै गाउँमा स्वस्थ आमा समूह बसेर सेवा गरे भइहाल्यो नि। तराईको अनुभव पहाडले पनि सिक्न पाइन्छ के रे।
हुन त हो होइन, जहाँ बसे पनि सेवा नै गर्ने हो, मान्छेकै सेवा गर्ने हो, देशकै सेवा गर्ने हो। एउटा यसो कविता पनि म सम्झिन्छु क्या, मनैभरि तराई पहाड हिमाल हाँस्दछ, जहाँ बसे नि यो मुटुमा नेपाल बाँच्दछ। त्यही त गर्ने।
आमा, आया दुखो, यता दुखो आमा लौ न, आया आया आमा लौ न, आया आया लौ न दुखो आमा, आया यता दुखो लौ न, अस्पताल लगिदिनु पर्यो।
दुख्छ दुख्छ छोरी, अलिकति बल गर न, अलिकति बल गर न।
आया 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 आमा दुखो,
हुन्न हुन्न, अस्पताल जानु हुन्न। हुन्छ हुन्छ छोरी, यस्तै हुन्छ।
आया लौ न दुखो आमा,
8 घन्टा भइसक्यो। अय्या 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 मरे, अय्या अय्या। मार्ने विचार छ छोरीलाई? हुँदैन हुँदैन।
अलिकति बल गर न, अलिकति बल गर न छोरी।
आया लौ न आमा, अस्पताल लगिदिनु पर्यो। आया आया
हुन्न,
कति भयो व्यथा लागेको?
8 घन्टा जति भयो।
8-8 घन्टासम्म घरमै राखिराख्नु भएको? यस्तो हेलचक्राइनी गर्ने हो? दुई दुईटा बच्चा खेर गइसक्यो, अझै पनि तपाईँको बुद्धि आएको छैन।
आया आया लौ न आमा, आया आया।
ल ल हस्पिटल लैजाऊ, हस्पिटल लैजाऊ, लैजाऊ।
सब बिगार्ने मान्छे सब यही हो, यही हो। अहिले पनि यस्तो गरेर हुन्छ? मैले पहिले नै भनेको थिएँ कि छोरीलाई अस्पताल लैजानुपर्छ, त्यो मानेन।
अहिले फुर्लुक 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 वैसै भयो, वैसै भयो, नौटङ्की देखाउँछ, सब बिगार्ने मान्छे उही हो। त बस बस, तिमी उठेर बच्चा जन्मिन्छ।
तपाईले यदि अस्पताल नल्याउनु भएको भए आमाको पनि मृत्यु हुन सक्थ्यो र पेटमा भएको बच्चाको पनि ज्यान जान सक्थ्यो।
गर्भवती अवस्थामा कम्ती पनि 4 पटक जचाउनु पर्ने, न टिटीको सुई लगाउनु भएको छ, न गर्भ अवस्थामा आइरन चक्की खुवाउनु भएको छ। त्यसमाथि झन् अस्पताल त ल्याउनै नमाने, किन यस्तो मूर्ख तपाईँ?
सादी गरेको यत्रो वर्ष भइसक्यो, उसको बुद्धि कति छ मलाई थाहा। वैसै भनिदिएको, वैसै भनिदिएको।
तपाईको छोरीको पेटमा बच्चा उल्टो बसेको थियो, यहाँ आएर अपरेसन गरेर निकाल्न सकियो। घरमा भएको भए के अपरेसन गर्न सक्नुहुन्थ्यो?
ऊ त अपरेसन गर्छ डाक्टर साहब, घरमा पनि अपरेसन गर्छ ऊ। साग सब्जीको अपरेसन गर्छ, आलुको गर्छ, ऊ लौकाको गर्छ, बडा राम्रोसँग अपरेसन गर्छ। ल हेर्नुहोस्, मेरो अपरेसन गरिसक्यो यहाँ, यहीँ छुरी छ, यहीँ छुरी छ, यहीँ छुरी छ।
माफी गरिदिनुहोस् डाक्टर नानी। अब जो कोही पनि गर्भवती भयो भने स्वास्थ्य चौकी जाऊ, अस्पताल जाऊ भनेर भनिदिन्छु है।
त एकपल्टलाई माफी गरिदिनुहोस्, तर एउटा शर्तमा डाक्टर साहब, यो मान्छेबाट बहुत मलाई पेल्छ, इतना जिद गर्छ।